नबिल ब्याङ्कले साना, लघु, साना तथा मझौला व्यवसायको क्षेत्रमा लगानी विस्तार गर्नका लागि छुट्टै शाखा स्थापना गरेको छ। त्रिपुरेश्वरमा बैंकले लगानी विस्तारका लागि शाखा स्थापना गरेको हो। शाखाले मिड कर्पोरेट तथा साना तथा मझौला प्रकृतिका व्यापार, उत्पादन र सेवाको काममा संलग्न व्यवसायीहरूलाई ऋण प्रदान गर्ने कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अनिल शाहले बताउनुभयो। मिड कर्पोरेटले एउटा इकाइ तथा समूहलाई 3 करोडदेखि 10 करोड रुपियाँसम्मको कर्जा प्रवाह गर्नेछ। त्यसैगरी होलसेल कर्जाले एमएफआई र सहकारी लगायत माइक्रो फाइनान्समा गरिने सेयर लगानीलाई समेत समेट्ने शाहले जानकारी दिनुभयो। देशमा सञ्चालित लघु, साना र मझौला व्यवसायमा गरिने लगानीमा पहुँच बढाउने उद्देश्यले एक विशेष एसएमई कर्जा इकाइ स्थापना गरेर ग्रामीण भेगमा लघु, साना तथा मझौला व्यवसायमा लगानी गरी त्यस क्षेत्रको प्रवर्धनका लागि नबिल ब्याङ्कले सक्षमसँग मिलेर काम गर्ने शाहले जानकारी दिनुभयो।
नाबिल ब्याङ्क चाहिँ साना तथा मध्यम इन्टरप्राइजेसहरूमा चाहिँ युद्ध स्तरमा अगाडि बढ्न चाहन्छ। यो एउटा हब, पहिला यो सेवा हामी गरिरहेको थियौँ। आज पनि 25 अरब रुपियाँभन्दा बढी हामी एसएमईहरूलाई दिइ नै रहेको छौँ। तर 25बाट 50, 50बाट 75 अनि 1 खरब कसरी पुर्याउने भनेर त्यो एउटा मापदण्ड लिएर चाहिँ हामीले यो आज एसएमई हबको इनोग्रेसन गरेको छौँ। त्यो इनोग्रेसन सँगसँगै हामीले सक्षमसँग एउटा एमओयु साइन गरेको छौँ, किनभने जुन किसिमले हामीले हाम्रो एसएमई मिड कर्पोरेटलाई लोनहरू दिइरहेको थियौँ त्यतिले पुग्दैन। इन्डिया, श्रीलङ्का, बङ्गलादेश अरू ठाउँहरूमा चाहिँ एसएमईमा वित्तीय संस्थाहरूले धेरै गरेको छ। त्यो अनुभवबाट पनि हामीले सिकेर त्यो अनुभवलाई नेपाली पना अलिकति दिइकन त्यसरी कसरी लन्च गर्ने भनेर त्यतातिर पनि हामीले विचार गरेर सक्षमसँग एमओयु साइन गरेको छौँ। त्यो एमओयुले चाहिँ हाम्रो प्रोसेसहरू, हाम्रो पोलिसीहरू, हाम्रो स्ट्रक्चर सबैलाई हेरेर कसरी हुन्छ रिजनल तथा अन्तर्राष्ट्रिय बेन्चमार्कमा लिएर गएर नाबिल ब्याङ्कको एसएमई स्पेसलाई राख्ने भनेर त्यसमा हामी फोकस गरिरहेको छौँ। त्यो सँगसँगै आज हामीले एउटा Nabil SME fast track loan भनेर पनि लन्च गरेको छौँ।
अहिले ब्याङ्कले एसएमई तथा मिड कर्पोरेट कर्जा 25 अर्ब रुपियाँ लगानी गरिसकेको छ। नयाँ व्यवसाय वा कायम रहेका साना तथा मध्यम स्तरका व्यापारिक उत्पादनमूलक तथा सेवामूलक व्यवसायलाई सहयोग प्रदान गर्ने उद्देश्य ब्याङ्कले फास्ट ट्र्याक कर्जा ल्याएको छ।